ऐतिहासिक नगरी गोर्खा जिल्लामा भइराखेको 2081 सालको क्रिस्ट जन्म उत्सवको यो रमणीय क्षणका आयोजना गर्नुहुने यो कार्यक्रमका अध्यक्ष र यस कार्यक्रमलाई शोभा बढाएर साँच्ची नै क्रिस्चियनहरूको औचित्यतालाई अगाडि बढाउन पाल्नुहुने गण्डकी प्रदेशका हाम्रा माननीय विशिष्ट अतिथिज्यू, गोर्खा नगरपालिकाका प्रमुखज्यू, गोर्खा नगरपालिकाका उपप्रमुखज्यू, विशेष आजका हामी क्रिस्चियनहरूको निम्ति अमूल्य समय दिएर भोजन दिन पाल्नुहुने हाम्रा प्रमुख वक्ताज्यू, हाम्रा गोर्खाली क्रिस्चियन समुदायका अध्यक्षज्यू, गोर्खा नगरपालिकाका इसाई समाजका दिदीबहिनी समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पालुङटार नगरपालिकाका इसाई समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण गाउँपालिकाबाट पाल्नुहुने नगर गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र गोर्खा नगरपालिका भित्रका सम्पूर्ण वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित हुनुहुने पास्टर अगुवाजन र विश्वासीज्यूहरू र सुरक्षागण र पत्रकार मित्रहरूमा स्वीकार्नुहोस्, म सम्पूर्ण गोर्खाली दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। जय मसीह, नमस्कार, हालेलुया। हामी खुसी छौँ, प्रभुलाई विशेष धन्यवाद भएको होस्। हामी आज खुसी छौँ किनभने हाम्रा जीवनदाता को आज जन्म उत्सव यो नगरपालिका नगर इसाई समाजले भव्य र सभ्यताका साथमा सम्पन्न गराउन जुन आयोजना गरेर आज यो समय मलाई दिनुभएको निम्ति उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गोर्खाली इसाई दिदीबहिनीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। साँच्ची नै धेरै कुराहरू हामी गरिसक्नु भएको छ र यो आजको दिन भनेको हामीले मिठा कुरा गर्ने दिन हो र पनि हामीले अन्य समयहरूमा भेट्दैनौँ, त्यस कारणले गर्दा तिता कुराहरू पनि कहिले कहिले गर्नुपर्ने हुन्छ। ती कुराहरू गइसकेका छन्, भनिसक्नु भएको छ, सुनिसक्नु भएको छ। म चाहिँ साँच्ची नै आज हाम्रो प्रभु येशू ख्रीष्टले हामी हरेक मानिसहरूलाई उद्धार र मुक्तिको निम्ति, हामी हरेक मानिसहरूको छुटकाराको निम्ति, हामी प्रत्येक मानिसहरूको स्वतन्त्रताको निम्ति, हामी इसाईहरूको निम्ति मात्रै होइन, प्रत्येक यस धरतीमा मानवता भएर जन्मनुभएका प्रत्येक मानिसहरूको निम्ति उद्धार, मुक्ति र छुटकाराको निम्ति जन्मनु भएको यो महान समयको यो अवसरमा हामी आज खुसियाली रमावट गरिराखेका छौँ। त्यसैले साँच्ची नै लुकाको पुस्तक 2 अध्यायको 9 पदमा भनिएको छ, स्वर्गदूतहरूले उहाँहरूको अगाडि एउटा ज्योति चम्काउनु भयो र अनि साँच्ची नै ती मानिसहरूलाई उहाँले ज्योति दिनुभएको कुरा हामी यहाँ देख्दछौँ। अनि साँच्ची नै त्यहाँ पुस्तकमा भनिएको कुरा हामी पाउँदछौँ। अनि साँच्चै हाम्रो परमप्रभु परमेश्वरले हामी चमक हराएका मानिसहरूलाई चमक दिन आउनुहुने परमेश्वर हुनुहुन्छ। हामी निराश परेर थकित भएर बसेका मानिसहरूलाई विश्राम दिएर परमेश्वरले चाहिँ हामीलाई उठाउनु हुने परमेश्वर हुनुहुन्छ, जसको आज हामीले जन्मदिन मनाउन पाइराखेका छौँ। हामीले धेरै मानिसहरूको जन्मदिनहरू मनाउँछौँ, तर यो एउटा युगलाई नै विजय दिएर युगलाई नै परिवर्तन गर्नुहुने परमेश्वरको जन्मदिन मनाएका छौँ। र साँच्ची नै त्यति मात्रै होइन, उहाँले युगलाई नै परिवर्तन मात्रै गर्नु भएन, आज तपाईँ र म जस्ता मानिसहरू जसले आज हाम्रो जीवनको कुनै औचित्य छैन र हामी एकदमै अब एउटा निराश अवस्थामा पुरिराखेका मानिसहरूलाई एउटा ज्योति दिएर चाहिँ हामीलाई माथि उठाउनु हुने र हाम्रो जीवनलाई परिवर्तन गर्नुहुने परमेश्वरको जन्मदिन मनाइराखेका छौँ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
अनि यो शुभ अवसरमा साँच्ची नै उहाँको वचनले भन्दछ, लुका 2:14 पदले भन्दछ, अनि उहाँलाई प्रसन्न गराउनुहुने सबैलाई उहाँको शान्ति उहाँले दिनुहुन्छ। त्यो अचम्मको शान्ति छ, जुन शान्ति चाहिँ परमप्रभु परमेश्वरले आज तपाईँलाई र मलाई दिनुभएको छ। हो, मानिसको जीवनमा शान्ति आउँछ। मानिसको जीवनमा शान्ति कति बेला आउँछ? मानिसको जीवनमा शान्ति चाहिँ प्रशस्त भएको बेला, आफूले जे भने त्यही पुगेको बेला, मानिसले जे भने त्यही भएको बेला, अनि साँच्ची नै त्यो दिन शान्ति आउँछ। तर हामीलाई परमप्रभु परमेश्वरले यस्तो शान्ति दिनुभएको छ, जुन शान्ति दिनलाई उहाँ जन्म लिनुभयो। अनि उहाँको शान्तिले हामी अभावतामा हुँदा पनि हामी शान्तिमा रहन सक्छौँ। हामी साँच्ची नै हामीमा चाहिँ अनि नहुँदा पनि हामी शान्तिमा हुन सक्छौँ। हामी एकदमै अभावतामा रहँदा पनि शान्तिमा हुन सक्छौँ। अनि हामी साँच्ची नै अनि परिपूर्णतामा हुँदा पनि शान्तिमा रहन सक्छौँ। त्यो शान्ति दिने चाहिँ एउटै मात्रै परमेश्वर हुनुहुन्छ, जसको नाउँ येशू ख्रीष्ट हो। उहाँको आज चाहिँ एउटा हामीले जन्मदिन मनाउन पाइराखेका छौँ, जन्म उत्सव मनाउन पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि साँच्ची नै आज हामीलाई यो खुसीको, यो रमावटको दिन परमप्रभु परमेश्वरले दिनुभएको छ। र आज सारा मानिसहरूलाई उहाँको घायल हातले साँच्ची नै उहाँले चाहिँ बोलाइरहनु भएको छ। अनि हरेक मानिसहरूलाई चाहिँ त्यो बाटोमा डोर्याउनको निम्ति, त्यो बाटोमा ल्याउनको निम्ति चाहिँ परमेश्वरले दिनुभएको त्यो चमक र त्यो परमेश्वरले दिनुभएको ज्योतिलाई लिएर हरेक मानिसहरूको बिचमा हामी पुग्नुपर्छ। र त्यस पुग्ने क्रममा आउने बाधाहरूलाई हटाउनको निम्ति चाहिँ हामीलाई साँच्ची नै हरेक निकायहरूबाट हामीलाई सहायता चाहिन्छ। त्यो निकायहरूलाई हाम्रा पूर्व वक्ताहरूले चाहिँ उहाँले भनिसक्नु भएको छ। ती हरेक बाधाहरूलाई हटाएर परमप्रभुमा हामी अगाडि बढ्नको निम्ति आज साँच्ची नै यो सुअवसर परमेश्वरले हामीलाई दिनुभएको छ। यो एउटा ज्योतिको परमप्रभु परमेश्वरको जन्मदिन मनाइरहँदा हामी प्रत्येकलाई परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस्। र अनि साँच्ची नै हाम्रो कान कानमा मात्रै यी कुरा सुन्ने होइन, प्रत्येकको हृदयमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको होस्। र यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु।